नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा संवाद गर्दैछौँ। यो पार्टीमा पुराना नेता एकताका संयोजक भने चिनिएका वामदेव गौतम यो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। यति बेला नेकपा एस र वामदेव गौतमबीच छलफल वार्ता पनि जारी छ र समाचारमा जनाइए अनुसार वामदेव गौतम यो पार्टीमा जानको लागि सहमति भइसक्यो, अब एकताको प्रक्रिया बाँकी छ भनेर नेताहरूले भनिरहेका छन्। त्यसैगरी डाक्टर भीम रावल अब के गर्छन्, नेकपा एसमा आउँछन् कि आउँदैनन्, वार्ता चलिरहेको छ भन्ने सूचना पनि हामीले प्राप्त गरेका थियौँ। आज विशेष गरी मुलुकका पुराना नेताहरू किन यसरी ओझेलमा परिरहेका छन्, यी पुराना नेताहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ अब नेकपा यसले के कस्तो पहल कदमी चाल्छ र सँगसँगै नेकपा यसको 10औं महाधिवेशन सम्पन्न भयो अनि बल्ल बल्ल कार्य विभाजनको कुरा चाहिँ अगाडि बढेको छ। बीचमा ब्रेक लागेको थियो, नेता कार्यकर्ताले असन्तुष्टि पनि जनाएका थिए, पार्टीमा बैठक बस्न सकेन, पोलिट ब्युरो बैठक बस्न सकेन, आफ्नो कामको बाँडफाँड के हो, भूमिका के हो, विभागको काम के हो भन्ने खालको धेरै असन्तुष्टि पनि आएको थियो र अहिले त्यो बल्ल तल्ल टुङ्गो लागिसकेको छ र बैठकमा दुई तिनवटा महत्त्वपूर्ण विषयमा पनि छलफल भएको छ। आगामी 84मा यो पार्टीले गठबन्धन नगर्ने र सँगसँगै संविधान संशोधन गर्नको लागि कार्यदल पनि बनाएको छ र खबरदारी गर्ने र प्रमुख प्रतिपक्षको भूमिका चाहिँ सशक्त रूपमा उठाउने र पार्टीलाई देशव्यापी रूपमा विस्तार गर्ने भनेर महत्त्वपूर्ण दुई तिनवटा मुद्दाहरू चाहिँ अगाडि सारेको छ। वाम एकताको नारा पनि बेला बखतमा घन्किने रहेको छ। आज हामी सरकारको काम लगायतका यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ हस्तबहादुर शाहीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा एकताबाटै म चर्चा गर्न चाहन्छु। तपाईँको पार्टीमा वामदेव गौतम आउँदै हुनुहुन्छ भन्ने हामीले त समाचार पनि सुनौँ, तपाईँका केही नेताहरूलाई पनि सोध्यौँ, तपाईँ पनि पोलिट ब्युरो सदस्य हुनुहुन्छ, पार्टीको जिम्मेवार नेता हुनुहुन्छ। के भइरहेछ? वामदेव गौतम के तपाईँको पार्टीमा आउँदै हुनुहुन्छ हो?
वामदेव गौतम लगायतका यो देशमा रहेका छरिएर बसेका तमाम कम्युनिस्ट घटकहरूलाई एकताबद्ध हुनुपर्छ र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ हामी नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनले पनि त्यो उद्घोष गरेको छ। सँगसँगै वामदेव कमरेड पनि लामो एउटा कम्युनिस्ट आन्दोलनभित्रको इतिहास बोकेको मान्छे, अहिले उहाँले एउटा राष्ट्रियकै एकता भनेर बसिरहनु भएको छ। त्यसमा हामीले पनि सुरुबाटै नै वामदेव कमरेडलाई नेकपा एकीकृत समाजवादीमा जोडिनुपर्छ र त्यसको नेतृत्व गर्नुपर्छ भनेर हामीले आह्वान गऱ्यौँ, अनुरोध पनि गऱ्यौँ। उहाँ बिचमा फेरि अलिकति कता कता अल्मलिनु भयो। त्यसपछि अहिले उहाँले निष्कर्ष निकाल्नु भएको छ, म नेकपा एकीकृत समाजवादीमै समाहित हुन्छु र अबको समाजवादी आन्दोलनलाई सशक्त रूपले अगाडि बढाउँछु भन्ने कुरा उहाँले प्रतिबद्धता गर्नुभएको छ। सायद निकट भविष्यमै दुईटा पार्टीको बिचमा समाहित हुन्छ र मलाई सुन्नमा आएको उहाँहरूको 27 गते उहाँहरूको केन्द्रीय कमिटीको बैठक छ अरे, त्यो बैठकमा उहाँले त्यो निर्णय गरेर सायद हाम्रो पार्टी या पार्टी अध्यक्ष या हाम्रो वार्ता टोलीको कार्यदललाई जानकारी गराउनुहुन्छ र छिट्टै नै वामदेव कमरेड नेकपा एक समाजवादीमा समाहित हुने कुरा त्यो सकारात्मक दिशाबाट अगाडि बढिरहेको छ।
वामदेव गौतमले यही टेबलमा बसेर मैले सोधेको थिएँ, तपाईँ अब कुन पार्टीमा जानुहुन्छ, एमाले अथवा माधव कुमार नेपालको नेकपा एस भन्ने सोधेको थिएँ केही समय अगाडि, केही महिना अगाडि। उहाँले भन्नुभयो मलाई एमाले पनि वास्ता गरेन, बोलाएन, नेकपा एससँग पनि जानको लागि मैले धेरै प्रयास गरेँ, धेरै नेतालाई फोन गरेँ, कसैले पनि मलाई टेरेनन्, मेरो फोन पनि उठाएनन् भन्ने खालको गुनासो गर्नुभएको थियो। तपाईँहरूले अहिले एकाएक उहाँलाई ल्याउने तपाईँहरूले अफर गर्नुभएको हो कि उहाँले चाहिँ मलाई ल्याउनुहोस् भनेर प्रस्ताव गर्नुभएको के हो खास?
होइन, अब उहाँले कहाँ कहाँ जान खोज्नुभयो, त्यो कता कता टेलिफोन गर्नुभयो, त्यो हामीलाई जानकारी भएन।
हजुर,
हामीले सुरुदेखि नै वामदेव कमरेडलाई, भीम रावललाई लगायत अरू जुन हिजो कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका, अहिले उहाँहरू साइलेन्टमा बसेका कतिपय नेताहरूलाई हामीले अबको समाजवादी आन्दोलनमा जोडिनुपर्छ। समाजवादी कार्यदिशा भएको पार्टी नेकपा एकीकृत समाजवादी हो, त्यसमा हामीले व्यवस्था बदल्यौँ। अब अवस्था बदल्नका निम्ति पनि तपाईँहरूको अनुभवका साथ हामी युवाहरूले त्यसको अगुवाई गर्छौँ, आन्दोलनमा होमिन्छौँ र अब अवस्था बदल्नका लागि अगाडि बढ्नुपर्छ भनेर तमाम नेताहरूलाई हामीले आह्वान गऱ्यौँ।
हजुर,
त्यसमध्येका हिजो वामदेव कमरेडसँग पनि हामीले सुरुदेखि, मैले अघि भने, सुरुदेखि नै यो पार्टीमा जोडिनुपर्छ भन्ने, उहाँले अलिकति बिचमा यो कम्युनिस्ट पार्टी नेकपा बिउताउनुपर्छ भनेर नै उहाँ लाग्नुभयो।
हो, हिँड्नुभयो उहाँ एकता अभियान लिएर।
हो, त्यो नेकपा बिउताउनुपर्छ भनेर उहाँले एकता अभियान चलाउनु भयो। त्यो कम्युनिस्ट आन्दोलनका निम्ति उहाँले सकारात्मक नै मुद्दा उठान गर्नुभएको हो। तर आज कम्युनिस्ट आन्दोलनभित्र के देखिन्छ भन्नुहुन्छ भने कुण्ठा, आवेग, विभिन्न खालका तपाईँका अन्तर्विरोध, सामान्यता देश विकास, जनताको आर्थिक सामाजिक रूपान्तरणका मुद्दाभन्दा पनि व्यक्ति व्यक्तिका कतिपय नेता नेताका बीचका अन्तर्विरोधले पनि आज कम्युनिस्ट आन्दोलन छिन्न भिन्न अवस्थामा रहेको छ। त्यो छिन्न भिन्न अवस्थामा रहेको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनुपर्छ भनेर हामीले हाम्रो 2018 सालमा नेकपा एमालेबाट विद्रोह गर्दादेखि नै कम्युनिस्ट आचरण शैली मूल्य मान्यताको कम्युनिस्ट आन्दोलनको खाँचो छ, त्यो पुनर्गठन कम्युनिस्ट आन्दोलनले पुनर्गठन गर्नुपर्छ भनेर हामीले त्यो उद्घोषका साथ विद्रोह गरेका हौँ। वामदेव कमरेडको विषयमा तपाईँले भन्नुभयो, वामदेव कमरेड
के फरक पाउनुभयो तपाईँहरूले हिजोका वामदेव र आजका वामदेवमा?
उहाँले नेकपा एमालेमा पनि हामीले पनि कतिपय मिडियामा सुनेको नेकपा एमालेसँग पनि म आउँछु भनेको उहाँले आफैले बोलेको।
धेरै जोड गर्नुभयो नेकपा एमाले, उहाँलाई पत्याएन, आउने स्पेसै दिएन नि, ढोका बन्द गरिदियो।
अब पत्यायो पत्याएन त्यो आफ्नो ठाउँमा छ। उहाँ जतिको मान्छेले उहाँले राखेका मुद्दाहरू एमाले बरु त्यो मुद्दाहरूलाई सम्बोधन गर्न सकेन भनौँ। वामदेव कमरेडले दुई तिनवटा कुरा महत्त्वपूर्ण कुरा राख्नुभएको थियो, त्यो कुरा उहाँ नेकपा एमाले सम्बोधन गर्न सकेन। नेकपा एमाले त के भने केवल अहिले त्यहाँ एकतन्त्रीय जस्तो छ, त्यहाँ तपाईँका कतिपय जनवाद पनि छैन, जनवाद त्यहाँ लागू हुँदैन, केवल एकतन्त्रीय केन्द्रीयता मात्रै लागू हुन्छ। त्यसो हुँदा त्यहाँ वामदेवका धेरै प्रस्ताव हुँदाखेरि एमाले त्यसलाई सम्बोधन गर्न नसकेको, स्वीकार्न नसकेको स्थिति होला जस्तो लाग्छ मलाई।
अब तपाईँहरूले उहाँलाई ल्याउँदै हुनुहुन्छ होइन, यो उहाँ आउँदाखेरि पार्टीमा के फरक पर्छ? वामदेव गौतम नेकपा यसमा आउँदाखेरि फरक चाहिँ के पर्ला, प्रभाव के पर्ला?
होइन, एउटा त तपाईँको उहाँ हिजो पनि कम्युनिस्ट आन्दोलनमा निकै योगदान गरेको, त्याग गरेको, यो कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउने उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यसो हुँदा अहिले पनि मान्छे वामदेव गौतम भनेपछि एउटा कम्युनिस्ट आन्दोलनको एउटा अगुवाको रूपले सम्झन्छन्।
ब्रान्ड हो वामदेव गौतम, कम्युनिस्टको ब्रान्ड हुन्।
हो, अब सम्झन्छन्। उहाँ ब्रान्ड नभए पनि हिजो 2032-33 सालबाट उहाँ निरन्तर कम्युनिस्ट पार्टीलाई, जनता, कम्युनिस्ट पार्टी, राष्ट्रका निम्ति उहाँले जे भूमिका खेल्नुभएको छ सकारात्मक छ र ऐतिहासिक छ। त्यसको निम्ति पनि अहिले पनि कम्युनिस्ट पार्टीभित्र उहाँले एउटा सशक्त कम्युनिस्ट पार्टीमा आएर नेतृत्व गर्दा त्यो समग्र रूपले कम्युनिस्ट पार्टीको कतिपय थप अहिलेका मुद्दाहरू, थप अहिलेका तपाईँका अबको भावी योजनाहरूमा टेवा पुग्छ र उहाँले त्यो अगुवाई गर्नुहुन्छ भन्ने हो। तर हुन त उमेरको हिसाबले उहाँ कति 70-75 वर्ष कति भइसक्नुभयो, तर पनि उहाँसँग त्यो खालको हिजोका अनुभवहरू र अहिलेको परिस्थितिलाई पनि उहाँले पार्टीमा ती मुद्दाहरूलाई स्थापित गर्ने, उठान गर्ने र तल तलसम्म त्यसलाई।
तपाईँहरू उत्साहित हुनुहुन्छ, वामदेव गौतम चाहिँ नेकपा यसमा आउँदै हुनुहुन्छ भने तपाईँहरूमा त्यो ऊर्जा आछ?
अब एउटा पार्टी आन्दोलनमा उहाँ आउँछु र म अगुवाई गर्छु भनेपछि निरुत्साहित हुनुपर्ने त कहीँ देख्दैन म, उत्साहित नै हुन्छौँ हामी।
नेता कार्यकर्तामा एउटा उमङ्ग छाछ त्यसो भए।
हो, हिजो हामी लामो समयसम्म उहाँकै कार्यकर्ता पनि हो होइन। अहिले बिचमा अब तपाईँको एउटा कम्युनिस्ट पार्टीभित्र एउटा ठुलो एउटा दक्षिणपन्थी अवसरवादले गर्दाखेरि धेरै नेताहरू छिन्न भिन्न भए। हिजो जस्तै तपाईँका धेरै खालका कम्युनिस्ट घटकहरूलाई कम्युनिस्ट आन्दोलनको मूल प्रवाहमा जोड्ने नेतामध्ये एकजना वामदेव पनि हो। र आज ती वामदेव, कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल, आज पछिल्लो समयमा भीम रावल, यिनीहरूलाई आज के गर्दैछन् भने हिजो कम्युनिस्ट आन्दोलनलाई जोडेर सशक्त बनाउने नेताहरूलाई आज केपी ओलीले उहाँहरूलाई लखेट्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि त्यो खालको एउटा परिस्थिति छ। त्यसलाई हामीले फेरि पनि कम्युनिस्ट पार्टीलाई एकताबद्ध भएको कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीभित्र तपाईँका यी विभिन्न खालका बुर्जुवा तानाशाही अधिनायकवादी चिन्तन र शैलीलाई परास्त गर्नका निम्ति र भोलिको समाजवादी आन्दोलनलाई अगाडि बढाउनका निम्ति सबै नेताहरू एक ठाउँमा आउनुपर्छ। त्यो ध्येयका बोकेका नेताहरू एक ठाउँमै उभिनुपर्छ भन्ने हाम्रो
तपाईँको पार्टीलाई के आरोप लागेको छ भने नि, अब एमाले लगायतका धेरैले के भनेका छन् भने हामीले लखेटेका, हामीले निकालेका त्यस्ता अराजक नेताहरूलाई, बुढापाका नेताहरूलाई चाहिँ व्यवस्थापन गर्ने, थन्काउने एउटा पार्टी चाहिँ नेकपा एस हो भनेर त्यो हिसाबले पनि तपाईँ माथि टिक्का टिप्पणी गरेका छन्, आलोचना गरेका छन्।
लखेटेका होइनन्। तपाईँ ती उहाँहरूलाई सोध्नु न, त्यहाँ कस्तो खालको मान्छेहरूको जमात छ। आज मिनबहादुर गुरुङ जस्ता मान्छे त्यहाँ भित्रिन्छन्। आज त्यो एउटा के भन्छ त्यो पप्पु कन्सर्टर्स के को त्यो ऊ जस्ता मान्छेहरू त्यहाँ भित्रिन्छन् होइन। त्यस्तै तपाईँका मानव बेचबिखन गर्न सिपालु मान्छेहरू त्यहाँ छन्। आज अनेक खालका तिगडम र जनविरोधी गतिविधि गरिरहेका मान्छेहरूको ग्याङ त्यहाँ छ। अहिले जति उहाँहरूले लखेटेर होइन, हामीले विद्रोह गरेर कार्यशैलीमा उहाँहरूका विचार सिद्धान्तमा आज तपाईँका स्खलन भइरहेका छन्।
ए तपाईँहरूको पार्टी बुढापाका नेताहरूलाई संरक्षण दिने त्यो वृद्ध आश्रम जस्तो होइन नि, होइन? त्यसरी तपाईँको पार्टीलाई लिएको छ के? यसमा स्पष्ट पारिदिनुहोस्।
हाम्रो पार्टी तपाईँको अहिले एकैचोटि तपाईँको अल्पकालीन योजनाका साथ निर्माण भएको होइन। नेकपा एकीकृत समाजवादी भने दीर्घकालीन योजनाका साथ त्यसले आफ्नो 10औं राष्ट्रिय महाधिवेशनमा आफ्नो स्पष्ट कार्यदिशासहित अगाडि बढेको छ। त्यहाँ त्यो कार्यदिशालाई स्वीकार गर्ने मान्छेहरू त्यहाँ उभिएका छन् है।
हजुर
त्यो हामीले 10औं राष्ट्रिय महाधिवेशनले मार्गनिर्देशित गरेको नेपाली विशेषताको समाजवादी कार्यक्रम जुन छ त्यसले तपाईँको आज त्यो समग्र नेपाली राजनीतिमा र कम्युनिस्ट आन्दोलनभित्र त्यो ध्रुवीकरण भइरहेको छ।
हजुर
समाजवादी आन्दोलनमा बढ्ने र त्यसलाई यथास्थितिवादीमा कम्युनिस्टका कुरा कुरा गर्नेको बिचमा ध्रुवीकरण भएको छ र भोलि त्यही अनुसार मुलुक अगाडि बढ्छ।
तपाईँको पार्टीभित्र पनि बुढापाका मात्र होइन, बौद्धिक नेताहरू देश हाँक्न सक्ने, त्यो क्षमतावान, क्रियाशील, रचनात्मक भूमिका निर्वाह गर्न सक्ने एकदमै अहम भूमिका होइन भन्नाले त त्यो यो प्रश्न बाहिरबाट उठाएको भए मैले तपाईँलाई सोधेँ।
तपाईँले बुढापाका मात्रै देख्नु भएको छ, हामी युवा पङ्क्तिलाई देख्नु भएको छैन? होइन, युवा पङ्क्ति बुढापाका त तपाईँको अब बुढापाका भन्नाले हिजो कम्युनिस्ट आन्दोलनलाई सशक्त रूपमा यहाँसम्म ल्याइ पुर्याउने नेताहरू आज यहाँ हुनुहुन्छ। त्यहाँसँग तपाईँको मिडियम खालका नेताहरू पनि यहाँ छन्, युवा पङ्क्ति पनि यहाँ छ। त्यसपछि अर्को तलको पुस्ता पनि यहाँ जोडिएको छ। यहाँ चार पुस्ताको एउटा तपाईँको समीकरण छ भन्नाले त्यसको सङ्गठित छ यो पार्टीमा।
समीकरण छ।
त्यो तपाईँको पुरानो पुस्ताको नेताहरूका जुन हिजो गरेका योगदान र अनुभवलाई आजको हामीले त्यसलाई अनुसरण गर्दै थप कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने, आर्थिक सामाजिक रूपान्तरणको मुद्दालाई स्थापित गर्ने र जनतालाई पुनः फेरि कम्युनिस्ट पार्टीमा सङ्गठित गर्ने कुरा त हामीले गरिरहेका छौँ।
अनुसरण गर्दै। हजुर। जस्तो वामदेव गौतमले भन्नुभएको थियो कि मलाई अध्यक्ष बनाउनुको लागि माधव कुमार नेपालले मान्नु भएन, कुनै ताका मैले प्रस्ताव गरेँ मलाई बनाउनुहोस् भन्दाखेरि उहाँले मलाई मान्नु भएन, तपाईँ अयोग्य हुनुहुन्छ भनेर मलाई हुत्याइदिनु भयो भन्नुभएको थियो। तर आज फेरि उहाँलाई फेरि ल्याउनमा तपाईँहरू पोजिटिभ कसरी हुनुभयो?
कहिलेको कुरा हो र अध्यक्ष बनाउने?
उहाँले केही सँगै हुँदाखेरि, नेकपामै हुँदाखेरि, एमालेमा पहिले। हजुर
पहिलो त तपाईँको अध्यक्ष बनाउने उहाँले खासै भन्ने हो भने नवौँ राष्ट्रिय महाधिवेशनसम्म उहाँले अध्यक्षको दाबी चाहिँ गरेको म थाहा पाउँदैन है। आठौँ राष्ट्रिय महाधिवेशनमा पनि उहाँले अध्यक्षको दाबी गर्नुभएको होइन। सातौँ राष्ट्रिय महाधिवेशनमा पनि उहाँ चाहिँ त्यहाँ हाम्रो पार्टीमा त्यति बेलाको नेकपा एमालेमा एकल नेतृत्व प्रणाली थियो, त्यति बेला पनि देखिन।
हजुर
त्योभन्दा अगाडि तपाईँको उपमहासचिव हुनुभएको थियो, उहाँले महासचिव हुँदा एक खालको पार्टीमा फेरि उहाँले उहाँको नेतृत्वमा विभाजन पनि भयो, फेरि एकता पनि भयो।
हो हो,
त्यसपछि उहाँले त्यो अध्यक्षको दाबी गरेको देखिनँ, बरु नवौँ राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दा भित्रभित्र उहाँको अध्यक्ष बन्ने कुराहरू अरूलाई त थाहा हुँदैन नि त, होइन, थाहा हुँदैन।
भित्रभित्र उहाँले प्रस्ताव गर्नुभएको थियो किन? चाहना थियो कि? हजुर, तर अध्यक्षलाई चाहिँ प्रस्ताव गर्नुभएको थियो, उहाँले चाहिँ अस्वीकार गरिदिनु भयो भनेर गुनासो गर्नुभयो क्या।
त्यो उहाँले कार्यकर्तामा तर अहिले हामीले स्पष्टका साथ हाम्रो अध्यक्षले, हाम्रो कार्यदलले पनि उहाँलाई हाम्रो पार्टीको तेर्सो वरीयताको नेता मान्ने भनेर त्यो टुङ्गिसकेका विषय छ।
ए ए
त्यसपछि उहाँले पार्टीलाई सशक्त रूपले अगाडि बढाउनु भयो भने त्यसपछिका कुराहरू उहाँको के हुन्छ त्यसपछिको कुरा हो।
स्पेस बढ्दै जान्छ त्यसपछि होइन?
स्पेस भन्दा पनि उहाँ अब नेतै हो। उहाँ माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम भनेपछि त्यो ती तिनजना सरह नेता हुन्।
हजुर, अब डाक्टर भीम रावलको पनि चर्चा गरौँ। उहाँ पनि अब एमाले त बाहिर निकालिदियो, उहाँ त एक्लै हुनुहुन्छ, पत्रकार सम्मेलन पनि गर्नुभयो। उहाँको सवालमा तपाईँले के सोच्नु भएको छ डाक्टर भीम रावलको सवालमा?
कसको? डाक्टर कमरेड भीम रावल, उहाँ पनि उहाँको पनि चर्चा गर्दा, उहाँको आन्दोलनप्रतिको योगदानको चर्चा गर्दा निकै कम्युनिस्ट पार्टीभित्र उहाँ आफैले पनि 51 वर्ष म पार्टीको कम्युनिस्ट आन्दोलनमा लागेँ, यहाँको कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाएँ र देश जनता सार्वभौमताका विषयमा सधैँ सङ्घर्ष गरेँ भनेर उहाँ आफैले पनि विभिन्न मिडियामा बोलिरहनु भएको छ। हाम्रो तर्फबाट पनि के हो भने उहाँ त्यो योगदानलाई, उहाँको त्यो हिजोको त्यागलाई हामीले पटक पटक हाम्रो पार्टीको तर्फबाट पनि तपाईँको यहाँ सम्मान हुन्छ, तपाईँ यहाँ आउनुहोस् र भनेर हामीले उहाँलाई पनि अनुरोध गरेका थियौँ। उहाँ बिचमा उहाँले यो पार्टीमा जोडिन पनि खोजिनु भएको थियो। हामीभित्रका कतिपय कुराहरूले पनि गर्दा उहाँ फेरि केही समय
भाँडिनु भयो, जोडिने नेता भाँडिनु भयो भन्नु न।
मौन रहनुभयो र त्यसपछि गएर फेरि मौन नै भएर बस्नुभयो।
हजुर
त्यसपछि उहाँले अहिले जे गर्दै हुनुहुन्छ, यो उहाँले उठाएको विषयमा मैले अलिकति चर्चा गर्न मन लाग्यो।
हजुर,
यो जो राष्ट्रियताको विषय छ नि, आज 3 करोड जनताको राष्ट्रियताको मामलामा त्यो सबैको ध्येय एउटै हो, चिन्ता एउटै हो। हामी राष्ट्रियता, हाम्रो भूमि, हाम्रो आमालाई हामी सधैँ माया गर्छौँ र त्यसकोमा कसैले पनि गिद्धे नजर नगाड्नु भनेर हामी खबरदारी पनि गरिरहेका छौँ। तर उहाँले अलिकति राष्ट्रियताका विषयमा त्यसलाई ल्याउनु भएको छ, त्यसमा पनि हाम्रो समर्थन छ। तर सबैभन्दा तपाईँको एउटा अस्ति उहाँको अन्तर्वार्ता मैले सुनेको थिएँ, राजा महाराजाहरू अहिले के राजा महाराजा मात्रै राष्ट्रियताको पहरेदार हुन् र? मेरो प्रश्न। किनभने सबैभन्दा बढी नेपालका सीमा, नेपालका भूभाग, कतिपय यहाँ तपाईँका छिमेकी राष्ट्रसँगका समझदारी हेर्ने हो भने त्यो राजाका पालामा भएका छन्, राजाका पालामा भएका छन्। तपाईँको यदि उहाँहरूले अहिले दलहरूलाई, राजावादीहरूले, कुनै राजा दरबारीहरूले पार्टीहरूलाई मात्रै आरोप लगाएको कुराप्रति मलाई त्यो मिथ्या आरोप जस्तो लाग्छ।
ए
किन भन्नुहुन्छ भने सबैभन्दा तपाईँको दरबारको पालामा विभिन्न खालका समझदारी भएका छन्, त्यहाँ उत साँचीको रूपमा त छ त। त्यति बेला किन दरबारले त्यो कुरालाई अस्वीकार गरेन, राजाले किन अस्वीकार गरेनन्? तर मातृका प्रसाद कोइरालादेखि यतापट्टिको के थिएन र? तपाईँको महाकाली सन्धिसम्म पनि संवैधानिक राजतन्त्र त थियो नि। हरेक कुरा त राज संस्थाको त्यहाँ ऊ त स्वीकृत चाहिन्थ्यो त। सरकारले कतिपय राज संस्थासँग परामर्श त लिन्थ्यो होला त।
हजुर,
तर भने ती कुराहरू अहिले जुन एक खालका मान्छेहरूले, जस्तै भीम कमरेडले आज दुर्गा प्रसाईका मान्छेसँग के त्यो उतातिर पूर्वतिरको एउटा कार्यक्रम गरेको देख्दा मलाई त्यो राम्रो लागिरहेको छैन।
तपाईँहरू पोजिटिभ छैन, तपाईँको पार्टी पोजिटिभ छैन त्यसो भए उहाँसँग
राष्ट्रियताको विषयमा दरबारीहरूले मात्रै गर्छ भन्ने कुराहरूको त्यो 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 गलत कुरा हो,
त्यो तुक छैन, त्यसो भए त्यसमा गलत हो त्यसो भए।
त्यो गलत कुरा हो। त्यसो भएकोले भीम कमरेडले जे गर्दै हुनुहुन्छ उहाँलाई हाम्रो सुझाव पनि के छ भने उहाँ बाटो नबिराउनुहोस्, 51 वर्षको कम्युनिस्ट आन्दोलनभित्रको तपाईँको योगदानलाई अहिले आएर कतै रायमाझी पदतिर तपाईँ जान खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, तपाईँ
उहाँले म कम्युनिस्ट नेतै होइन, म वामपन्थी नेतै होइन भनेर उहाँले त आफूलाई पखालिसक्नुभयो नि त।
अब कम्युनिस्ट नेता उहाँले साधारण सदस्य खोसेपछि त म एमाले होइन भन्ने कुराहरू त्यो
वामपन्थी नै होइन भन्नुभयो उहाँले त, म कम्युनिस्टै होइन भन्नुहुन्छ त उहाँले।
अब कम्युनिस्टै होइन भने त उहाँले अस्तिसम्म कम्युनिस्टकै गतिविधिमा संलग्न हुन्थ्यो, कम्युनिस्ट पार्टीकै उसबाट उहाँले धेरै खालका राज्यका गृहमन्त्रीदेखि लिएर तपाईँको विभिन्न मन्त्रालयमा उहाँ रहनुभयो। नेकपा एमालेको तत्कालीन तपाईँको उपाध्यक्ष जस्तो पदमा भएर उहाँले काम गर्नुभयो भने अब उहाँ कम्युनिस्टै रहेन, हिजोको सबै योगदानहरूलाई आफै कुल्चनुहुन्छ भने हामीले भन्नु केही छैन। तर पनि अझ समग्र कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू, एउटा कम्युनिस्ट प्रगतिशील चिन्तन बोकेका कार्यकर्ताहरूको उहाँसँग आह्वान के छ भने अझै पनि केही बिग्रिएको छैन, नेकपा एकीकृत समाजवादीमा तपाईँ आउनुहोस्। हिजो तपाईँको सम्बन्ध हरेक हिसाबले पनि माधव नेपालसँग तपाईँको निकटता थियो, तपाईँले माधव नेपाल छोड्नु नै आज तपाईँ त्यहाँ पुग्नु भएको हो। यति हो छोड्नुभयो, छोड्नु नै तपाईँलाई एउटा जीवनमा त्यो खालको ठुलो धक्का हो।
10 भाइमा उहाँ पनि हुनुहुन्थ्यो होइन, फर्किनु भयो, धक्का भन्नु न।
त्यसो भएकोले तपाईँलाई हामीले भीम रावल कमरेडलाई हामी के भन्छौँ भने अझै पनि तपाईँ केही बिग्रिएको छैन, नेकपा एकीकृत समाजवादीमा हामी तपाईँलाई सम्मान गर्छौँ र यो पार्टीको नेतृत्व गर्नको लागि हामी आह्वान गर्छौँ र हामी तपाईँलाई नेता स्वीकार्न तयार छौँ भनेर हामीले बारम्बार भनिरहेका छौँ।
वार्ता र संवाद टेलिफोन चाहिँ भएको छ कि छैन?
होइन, मेरै नेतृत्वमा धेरैचोटि वार्ता संवाद भए। पहिला हामीले युवा विद्यार्थीको उसमा म आफैले पनि हाम्रो पार्टी अध्यक्ष माधव कमरेडसँग उहाँ र माधव कमरेडको भेट गराउने एउटा महत्त्वपूर्ण मैले पहिला एउटा भूमिका एउटा समयमा त्यो भूमिका खेलेको हो र उहाँ दुईजना बिचमा एक ठाउँमा बोलाएर छलफल पनि गराएको हो र टेलिफोनमा वार्ता समेत बिचमा गराएको हो र उहाँ एकचोटि होइन दुईचोटि तिनचोटि पनि बसिसक्नु भएको थियो।
हजुर, खेल्नुभयो
त्यसपछि उहाँले महाधिवेशन अगाडि नै त्यो कुरा म फाइनल गर्छु भनेर हामीलाई वचनबद्धता दिनुभएको थियो र पछि अब कहाँ कहाँ के के उहाँ अल्मलिनु भयो, कहाँ कोले ब्रेक लायो हामी थाहा पाउँदैनौँ।
हो, कहाँ रोकियो होइन, तपाईँ ब्रेक लाग्यो, रोक्थ्यो।
र उहाँले एकचोटि पत्रकार सम्मेलन पनि गर्नुभयो।
पार्टीका नेताहरूले ब्रेक लायो भन्ने पनि खबर प्राप्त भयो। अब कतिको सत्य छ होइन, अब यसमा
उहाँले पत्रकार सम्मेलन गरेर त्यति बेला हाम्रै पहलमा उहाँले पत्रकार सम्मेलन गरेर उहाँले म अब मेरो घुम्ती परिवर्तन भयो भन्नसम्म पनि उहाँले
भ्याउनु भयो।
भनिसक्नु भएको थियो। त्यसो हुँदा उहाँ कहाँनिर रोकिनु भयो, के भयो, अझै पनि केही बिग्रिएको छैन। कम्युनिस्टले गलत बाटो चाहिँ नरोज्नुहोस्, कम्युनिस्ट आन्दोलनमै निरन्तरता तपाईँको खाँचो छ, कम्युनिस्ट आन्दोलनमै निरन्तरता दिनुहोस् र हामी तपाईँलाई सम्मान गर्न तयार छौँ, नेतृत्व स्वीकार्न तयार छौँ भन्ने कुराहरू हामी फेरि पनि अनुरोध आह्वान गर्न चाहन्छौँ।
तपाईँको पार्टीमा चाहिँ नेता कार्यकर्ताको प्रवेशको लहर चलेको छ, त्यसो भए देशव्यापी रूपमा अहिले नेताहरू आइरहेका छन्। बिचमा चाहिँ गए नेताहरू पार्टी छोडे भन्ने खालको त्यो एउटा सूचना आएको थियो, अहिले चाहिँ पार्टी प्रवेशको लहर बढाएको छ, के छ?
हाम्रो पार्टीमा यस्तो छ, अब यो तपाईँको कम्युनिस्ट पार्टीभित्र आजको कुरा पनि होइन, विगतदेखि एक खालका अलि मान्छेहरू अवसर खोज्ने मान्छेहरू यता र उता गरिरहेका छन् है, गरिरहन्छन्, कता कता पुगेका हुन्छन्।
नाचिरहने के?
विभिन्न उनीहरूका निश्चित निश्चित आफ्ना स्वार्थका निम्ति पनि उनीहरूले पार्टी परिवर्तन गरिरहेका छन् र ती मान्छेहरू तपाईँको अहिले पनि यताउता गरिरहेका छन्। तर के हो भने ती मान्छेहरूबाट आन्दोलन कहिले अगाडि बढ्दैन।
मुख्य नेताहरू पनि जान लागे भन्ने खालको हल्लासम्म चल्यो होइन, त्यो छैन अहिले?
त्यो अनावश्यक भरम हो, अनावश्यक भरम, मान्छेलाई उत्तेजना बनाउने, भड्काउने खालका गलत खालका समाचार सम्प्रेषण गर्ने यी खालका एक खालका गिरोहहरूले त्यो आन्दोलनलाई पानी धमिल्याएर माछा मार्ने खालका केही समूह व्यक्तिहरूले त्यो गरिरहेका छन्।
ए
हाम्रो अहिलेसम्म कुनै पनि नेता, माथिल्लो नेताहरूले त्यो खालको
गतिविधि सांसद मन्त्री अब मानौँ न त्यो नेताहरूमा केही पनि छ, पूर्व सांसदहरू मन्त्रीहरू केही छैन।
काहीँ कोही केही हुँदैनन्, केही हुँदैन, केही पनि हुँदैन। सशक्त रूपले यो समाजवादी पार्टी निर्माणमा लागिरहेका छन् र भोलि हामी निर्वाचनमा नेकपा एकीकृत समाजवादी पार्टी 84 को तयारीमा हामी जुटेका छौँ र हामी अगाडि बढ्छौँ।
हजुर, अब 84को तयारीमा जुटेको भन्नुभयो यहाँले, योभन्दा अगाडि दशौं महाधिवेशनपछि बीचमा बैठक बस्न सकेको थिएन, नेताहरू अलमलमा थिए, मेरो भूमिका के हो, म के हो भन्ने खालको त्यो एउटा प्रश्न आफैमाथि उब्जिएको थियो। बल्ल तल्ल बैठकबाट बसेर कार्यविभाजनहरू त भयो। सँगसँगै तपाईँहरूले 84मा गठबन्धन नगर्ने, एक्लै जाने, शक्ति आर्जन गर्ने, शक्तिलाई बलियो बनाउने, शक्ति बनाउने भन्ने खालको त्यो कुरा पनि आछ। यो कन्फिडेन्स चाहिँ कसरी आयो तपाईँहरूमा? यो आत्मविश्वास भन्छ नि एकाएक। अब योभन्दा अगाडिको निर्वाचनमा म सम्झन चाहन्छु, तपाईँहरू कहिले काङ्ग्रेससँग मिल्नुभयो, गठबन्धन गर्नुभयो, अस्तिको उपनिर्वाचनमा माओवादीलाई गर्नुभयो। के तपाईँहरूका सहयात्री माओवादी अथवा काङ्ग्रेसबाट धोका खाएर उनीहरूले तपाईँहरूलाई मिसयुज गर्यो, प्रयोग गरे, हामीलाई चाहिँ नतिजा पनि आएन भनेर त्यो एउटा हुन्छ नि, त्यो चेत खुलेर त्यो भाव हो कि कसरी चाहिँ तपाईँहरूले अब एक्लै जानुपर्छ भन्ने महसुस गर्नुभयो?
हाम्रो पार्टीले दशौं राष्ट्रिय महाधिवेशन गरिसकेपछि त्यसपछि तपाईँको हामीले सर्वसहमति नेतृत्व चयन गरेका छौँ। सर्वसहमतिबाटै केन्द्रीय कमिटी निर्वाचन भएको छ। केन्द्रीय कमिटी टुङ्गिएको हो र त्यसपछि तपाईँको कतिपय पदहरूका निम्ति हामीले भाद्र 11 गते पोलिट ब्युरो सदस्यसहितको निर्वाचन गऱ्यौँ।
हजुर
त्यो निर्वाचनबाट पनि त्यहाँ सार्वभौम प्रतिनिधिहरूले एउटा डिसिजन गर्नुभएको छ र त्यसपछि भर्खरै बसेको स्थायी कमिटीको बैठकले पनि सबैलाई जिम्मेवारी उसको कार्य दक्षता अनुसार उसले कार्य सम्पादन गर्न सक्ने खुबी अनुसार जिम्मेवारी पनि प्रदान गरेको छ।
हजुर,
मैले त्यो काहीँनिर पनि अन्तर्विरोधका कुराहरू, पार्टीहरू जिम्मेवारीको विषयमा त्यो खालको अहिले त्यो खालको अहिले अन्तर्विरोधहरू, असन्तुष्टहरू म देख्दिनँ।
बेमुख भएको अलमलमा त्यस्तो आएन? ए,
किनभने अलिअलि कता कता त ठुलो पार्टी के भन्दा काम गर्दै जाँदाखेरि एउटा जीवन्त पार्टीभित्र अलिअलि तपाईँका त्यस्ता समस्याहरू रहन्छन् होइन।
डिस्कस भइहाल्छ है।
कसैलाई सबैलाई उसले खोजे जस्तो पाउँदैन होइन। तर मलाई पनि मैले त मागेको अर्कै थिएँ, मलाई अर्कै दियो पार्टीले।
अँ
त्यसो हुँदा त निर्णयलाई स्वीकार्नु पर्यो होइन, निर्णयलाई बोकेर हिँड्नु पर्यो।
अँ अँ
त्यसो हुँदाखेरि त्यो खालको अहिले जिम्मेवारी बाँडफाँड गरेको छ। आफ्नो परिभाषित जिम्मेवारी सबै नेताहरूले आफ्नो ठाउँमा लाग्यो भने हामी 84मा कसैसँग हामीले सहकार्य गठबन्धन गर्न पर्दैन। हामी हाम्रो सामर्थ्य जति छ त्यसलाई हामी जनपरिचालन गऱ्यौँ भने आज तपाईँका कतिपय ठुला दल भन्ने पार्टीहरू छन्, तपाईँ जनतामा जानुहुन्छ भने उहाँहरू चाहिँ जनता उहाँहरूसँग सन्तुष्ट हुनुहुन्न। तपाईँको 62 63को जनक्रान्तिका कुराहरू हामीले जो त्यहाँबाट अगाडि बढ्ने कुराहरू जुन त्यो हाम्रो संविधानले त्यो मार्ग प्रशस्त गरेको थियो, त्योभन्दा हामी पछाडि फर्किरहेका छौँ, पछाडि धकेलिरहेका छौँ।
हजुर।
त्यो अगाडि बढ्ने कुरामा दलहरूले तपाईँको अहिलेको जस्तै नेकपा एमाले हो, नेपाली काङ्ग्रेस, आज तपाईँको मुलुकमा तपाईँको गाउँमा जानुहोस्, मान्छेहरू युवाहरू भेटिँदैनन्, जम्मै विदेशमा छ होइन। अब कतिपय त्यहाँ बुढापाकाहरू मात्रै छ। त्यो अवस्थामा त्यहाँको ग्रामीण तहका गाउँहरू खाली भएका छन्, रोजगार छैन होइन, विकासका कुराहरूमा पनि तपाईँको होइन उत्पादनका क्षेत्रहरू छैनन्।
त्यसमा तपाईँहरू चिन्तित हुनुहुन्छ? तपाईँको पार्टी चिन्तित छ?
त्यसो हुँदाखेरि सबभन्दा जनताले भनेको अहिले पनि हेर्ने के हो भन्दाखेरि उनीहरूको नाना छाना खानाको अवस्था र उनीहरूको घाँसपास कपासका कुराहरू, त्यसपछि शिक्षा स्वास्थ्यका कुराहरूमा त्यसका सही मुद्दाहरू कसले ल्याउँछ त, त्यसलाई समर्थन गर्ने हो नि त।
अह अह
तर जनता पनि अहिले तपाईँको लाटो छैन, बुझिसकेका छ,
अब झुक्क्याउन सक्दैन कसैले त्यसो भए जनतालाई?
बुझेको छ होइन। त्यसो हुँदा हामी आफ्नो आफ्नो छुट्टै कुनैसँग गठबन्धन नगरेर नेकपा एकीकृत समाजवादी 84को चुनावमा अगाडि बढ्छ। बढ्ने कुराहरू हामीले सङ्घको घोष गरिसकेका छौँ।
भनेपछि तपाईँहरूले त्यो स्थायी कमिटीबाट त यो घोषणा गरिसक्नु भएको छ, हामीले हाम्रो लागि गठबन्धन उपयुक्त भएन, बरु हाम्रो मतबाट अरूले होइन नतिजा प्राप्त गरे भन्ने खालको पनि हो। तपाईँलाई माओवादीले के मिसयुज गर्यो, प्रयोग गर्यो? अस्तिको उपनिर्वाचनबाट तपाईँले एकाएक बैठक राख्नुभयो नि त।
गठबन्धन नै गर्दैनौँ भन्ने कुरा त त्यो भोलि कसरी अब अगाडि बढ्छ त्यो कुरा होला। तर हामी अहिले तयारी हाम्रो के हो भन्नुहुन्छ भने हामी अब कसैसँग गठबन्धन नगरेर नै पार्टी चुनावमा जान्छ भन्ने कुरा चाहिँ हाम्रो तयारी चाहिँ हो, देशव्यापी तयारी रूपमा हो, होइन।
देशव्यापी रूपमा अभियान चलाउने, जनतालाई भेट्न जाने, मतदातामा वृद्धि गर्ने।
अब हामीले तपाईँका विभिन्न खालका अन्याय, अत्याचार, भ्रष्टाचार, तपाईँका यी अभावका विषयमा अब हामी आन्दोलनको रूपमा हाम्रो पार्टीले एउटा अभियान नै सञ्चालन गर्छ।
ए,
हामीले तपाईँको ग्रामीण तहका जनतालाई ती कुराहरू, आजका राज्यका तपाईँका यी विभिन्न खालका जुन जनताप्रति केवल सपना मात्रै बाँड्ने, व्यवहारमा कुनै पनि तपाईँले जनताले त्यो सरकारबाट कुनै पनि उपलब्धि प्राप्त गर्न नसक्ने
ग्रासरुटमा जानुहुन्छ तपाईँहरू? मैले भन्न खोजे नेकपा यसले माओवादीबाट पनि धोका पायो, काङ्ग्रेसबाट पनि धोका पायो, एमाले सबैबाट धोका पाएर अब तपाईँहरू ठक्कर खाएर चाहिँ अब आफै बलियो बन्नुपर्छ, आफै शक्ति आर्जन गर्नुपर्छ, हामी उभिनुपर्छ, अब अरूको बैशाखीमा टेक्नुहुन्न भन्ने खालको त्यो चेतना आएको हो, चेत खुल्या हो,
हो। हामी अब तपाईँको अब हामीले हाम्रो पार्टी सङ्गठन निर्माण गर्दै जनपरिचालनमा गएर हामी 84मा हामी आफ्नो बलबुतामा हामी निर्वाचनलाई फेस गर्छौँ भन्ने कुराहरू हामी भित्रैदेखि त्यो खालको तागत आएको छ।
तागत आयो
हामीसँग त्यो तागत पनि हामी राख्छौँ।
छ।
तर तपाईँको 84 निर्वाचनमा हामी सफल हौँला या पुनः सफल हौँला या आंशिक सफल हौँला या तपाईँको त्यसपछि अर्को चुनावमा त हामीले पुरै स्पेस जमाउँछौँ, हो पार्टी बनाउँछौँ।
राष्ट्रिय पार्टी बन्नुपर्ने नै ठुलो चुनौती छ नि तपाईँहरू माझमा। राष्ट्रिय पार्टी बन्छ 84मा तपाईँको पार्टी?
राष्ट्रिय पार्टी त हामी गएको 79कै निर्वाचनमा बन्थ्यो। त्यहाँ हाम्रा केही कमी कमजोरी रहेका छन्। हाम्रा केही कमी कमजोरीका कारणले हामी राष्ट्रिय पार्टी नबनेको हो। राष्ट्रिय पार्टी हामी 79मै बनेको हो, बन्थ्यो। हो, त्यसैले त्यतातिर नजाउँ। त्यहाँभित्र हाम्रै पार्टीभित्रका कमजोरी छन्। त्यो कमजोरी हामीले कतिपय यो सार्वजनिक टेलिभिजन मिडियाहरूमा भन्न जरुरी पनि छैन। हामीभित्रै कमजोरी छन्। त्यो को को नेताबाट, को को नेताहरूबाट कमजोरी भयो भन्ने कुरा पनि हामीलाई थाहा छ है।
हजुर,
तर त्यसलाई अहिले हामीले एउटा
त्यसलाई माझेर पाठ सिकेर लर्निङको रूपमा लिएर चाहिँ अगाडि बढ्नुहुन्छ।
हो चुप्प लाएर बसेका छौँ।
अवश्य त्यो खालको धोका, अन्तर्घात होइन चुनावका बेलामा त्यो हुँदैन होइन?
अब हामी गर्न पनि दिँदैनौँ। कोही नेताले त्यस्तो खालको कुनै खालका त्यस्ता खालका दृष्टिकोणहरू आउँछन् भने त्यसलाई हामीले मान्दैनौँ। किनभने पार्टी जो 79मा राष्ट्रिय पार्टी भएर त्यसले सशक्त रूपले अगाडि बढाउने एउटा गठबन्धनको बिचमा पनि पार्टी हामी भर्खर त्यति बेला विद्रोह गरेका थियौँ है, विद्रोह गरेका थियौँ। त्यति बेला पार्टीले सबै जिल्लामा 77 जिल्लामा हाम्रा समानुपातिका उम्मेदार तय गरेको भए र सिफारिस भएर आएका उम्मेदवारलाई टिकट दिएको भए हामी त्यति बेला झन्डै झन्डै तपाईँको 35-40 जिल्लामा उम्मेदवार बनायो, अरू जिल्ला खाली राखिदियो। त्यसपछि त मत आउने कुरै भएन,
होइन, त्यो परभन्दा पनि 79 भन्दा पनि अहिलेको उपनिर्वाचनलाई अस्ति भर्खर वैशाखमा के अरे यो उसमा सकेको उपनिर्वाचनलाई पनि हामीले हेर्न सक्छौँ नि, त्यसमा पनि त तपाईँलाई झड्का लाग्यो।
उम्मेदवार चाहिँदो रहेछ भन्ने कुरा बुझियो। उपनिर्वाचनमा यस्तो हो, उपनिर्वाचनको कुरा गर्नुहुन्छ भने अब म आफै हुम्लाको एउटा उपनिर्वाचनमा त्यहाँ भूमिका खेलेको छु। त्यहाँ तपाईँको काङ्ग्रेस र एमालेहरू सहकार्य गरेर जाने खालको अवस्था थियो सत्ता गठबन्धनको विषयमा।
हजुर।
हामीले त्यहाँ नेकपा एकीकृत माओवादी, नेकपा एकीकृत समाजवादी र नेकपा विप्लव तिनवटा पार्टीको समाजवादी मोर्चा बनाएर त्यसको साझा उम्मेदवार बनाएर अगाडि बढ्यौँ र त्यो समाजवादी मोर्चाको साझा उम्मेदवारलाई नै विजय गरायौँ। र त्यसपछि गएर त्यहाँ सबैभन्दा ठुलो पार्टी भनेको काङ्ग्रेस थियो, त्यसपछि माओवादी थियो, तेस्रो अवस्थामा एमाले थियो, हामी पनि चौथो अवस्थामा त्यहाँ हाम्रो अवस्थामा थियौँ। त्यसो भएकोले अस्तिको उपनिर्वाचन तपाईँको अब माओवादी आफूले जित्यो भन्छ, अब दोस्रो भयो काङ्ग्रेसले भन्छ होइन, आफ्नै कारणले, कुनै आफ्नो कारणले कसैले जित्दैन।
आफ्नै कारणले जिते भन्छन् कि अब तपाईँहरूले तपाईँहरूको सहयोगको योगदान पनि दिँदैन।
हुम्लामा सर्गेगाडमा तपाईँको समाजवादी मोर्चाको कारणले नेकपा माओवादीको तर्फबाट उम्मेदवार हामीले साझा उम्मेदवार बनाएर जितेका छौँ।
तर ठुला दल एमाले, काङ्ग्रेस, माओवादीले तपाईँहरूलाई के आरोप लाउँछ भने हाम्रो मत लगेको हो, नेकपा यसले कहाँ जित्न सक्थ्यो भन्ने खालको पनि तपाईँहरूलाई बोलेको छ।
को माओवादीले? माओवादीले त्यस्तो दम्ब गर्न छैन, दम्ब गरिरहनु पर्दैन। किन भन्नुहुन्छ भने हामीले उसले अहिले सेकेन्ड पोजिसनमा आयो, ऊ हाम्रा कारणले आयो। हामी हिजो कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचार विरोधी अभियानका कारणले हामी अगाडि आयौँ भन्ने कुरा त्यो त्यो म त स्वीकार्दैन।
मिथ्या हो।
किन भन्नुहुन्छ भने एउटा काङ्ग्रेस र एमालेको सत्ता गठबन्धन थियो, उसले कतिपय ठाउँमा गठबन्धन गर्न खोज्यो, त्यो कुरा उसले गठबन्धन पूर्ण रूपले गर्न सकेन। त्यसपछि त्यहाँ समाजवादी मोर्चा तपाईँको विप्लवको पार्टीको भूमिका छ, नेकपा एकीकृत समाजवादी पार्टीको भूमिका छ। त्यसपछि नेकपा माओवादी जति ठाउँमा जितेको छ त्यहाँ हाम्रो भूमिका बिना उसले चाहिँ जितेको कुराहरू उसले नसोच्दा हुन्छ।
हजुर। तपाईँहरूलाई चाहिँ सत्तामा सरकारमा हुँदा पनि अवसर चाहिँ पुच्छारमा आउने, प्रतिपक्ष हुँदा पनि तपाईँहरूलाई किन अलिकति हेको दृष्टिकोले हेरेको दलहरूले, सहयात्रीहरूले, सहकार्य सबैले, सबै पार्टीहरूले, जस्तो कि तपाईँहरूले योभन्दा अगाडि पनि सत्तामा जानुभएको थियो नि, अहिले त तपाईँहरू जानुभएको छैन।
कसले? माओवादीले?
सत्तामा जाँदा पनि अवसरको सन्दर्भमा हेर्ने भने खालि तपाईँहरूलाई चाहिँ पछाडि राखिदिने के, पालै नआउने के, पेल्ने पालो नआउने, यो किन यस्तो?
यस्तो हुन्छ कहिले पनि तपाईँको प्रजातान्त्रिक के भन्छ यो अहिलेको संसदीय व्यवस्थाभित्र तपाईँको कतिपय सहकार्य, सहमति, कतिपय तपाईँको सम्झौतामा कतिपय कुराहरू अगाडि बढिरहेको देखिरहनु भएको छ र त्यो बढ्दै जान्छ अहिलेको संसदीय व्यवस्थामा, संसदीय प्रणालीमा, संसदीय अभ्यासमा है।
हजुर हजुर।
किन भन्नुहुन्छ भने अब हामी पछि लागु भएको होइन, कसैको पछि लागु भएको होइन। हामीले नै तपाईँको हिजोको गठबन्धन बनाउँदा यदि हामी नेकपा एमालेबाट विद्रोह गर्दैन थियौँ भने त्यो गठबन्धन बन्दैन थियो। हाम्रो पार्टी अध्यक्ष माधव कुमारले जब विद्रोह गर्नुभयो त्यसपछि एउटा राजनीति तपाईँको अस्थिरता आउने, यता संविधान र संसद पनि जोगाउनु पर्ने, व्यवस्था पनि जोगाउनु पर्ने र त्यसपछि देशलाई एउटा राजनीतिक स्थिरतिर लैजानका निम्ति हामीले गठबन्धन बनायौँ र त्यसको नेतृत्व हामीले गरेका छौँ। त्यसपछि एउटा गठबन्धनको कुरा अर्को भन्नुहुन्छ भने समाजवादी मोर्चाको नेतृत्व पनि हामीले गरेको हो। हाम्रो पार्टीले त्यसको अगुवाई गर्यो, हाम्रो पार्टी अध्यक्षले अगुवाई गर्नुभयो है। त्यसो हुँदाखेरि यी सबै कुराहरू किन किन गरियो भने देश, जनता, आर्थिक सामाजिक रूपान्तरणका निम्ति, राजनीतिक स्थिरताका निम्ति यो गरिएको हो। तर कसैले त्यस्तो खालको हामी पछि लागेका छ,
तपाईँहरूमाथि दबाब अलिकति पेल्ने खालको काम पनि त देखियो नि त सत्तामा हुँदा पनि। तपाईँहरूको भूमिका त सशक्त छ, गठबन्धन निर्माणदेखि लिएर पहिलो गठबन्धनमा माधव कुमार नेपालले जति भूमिका खेल्नु भएको छ नि त्यो हामीले देखेका छौँ। तर पनि अवसरका सन्दर्भमा हेर्ने भए चाहिँ किन पेलियो, किन पाएन भन्ने कुरा हो।
अवसर पाउने कुरा हामीले अब त्यहाँ हिजो गठबन्धन हुँदाखेरि पनि हामीले जुन खालको अब त्यहाँ मन्त्रालय पाएको थियौँ, काम हाम्रो नेताहरू त्यहाँ मन्त्रीमा जानुभएको थियो होइन, त्यो अवसर हो।
हजुर।
अब त्यो भित्र अब त्यो कसो हो भन्नुहुन्छ भने कसैले दिने र कसैले लिने होइन, कसैले अवसर दिने होइन के, तर भूमिकाले, विचारले, उसको दृष्टिकोणमा त्यो आफै आउने कुरा पनि हो।
अह अह
कसैले अवसर त अनि काङ्ग्रेसले हामीलाई अवसर दिएर हामी
अह
अनि माओवादीले अवसर दिने कुरा हो।
जे होस्, तपाईँको पार्टीले धेरै ठक्कर हन्डर खायो, सङ्घर्ष पनि गर्यो, अहिले पनि सङ्घर्ष गर्दै हुनुहुन्छ। अब यस्ता झिनामसिना कुरा, साँठगाँठका कुरा, तालमेल कुरामा पछि लाग्नुहुन्न। अब सिङ्गो पार्टीलाई देशभरि छर्ने समाजवादी मोडलको कार्यक्रम के हो, त्यो एजेन्डा के हो जनतालाई बुझाउने र 84मा बहुमत ल्याउने, ठुलो पार्टी बन्ने अबको गन्तव्य यो हो तपाईँहरूको।
हामीले तपाईँको अलिकति हाम्रो कमजोरी कहाँनिर रहेको छ भन्नुहुन्छ भने दशौँ राष्ट्रिय महाधिवेशन लगत्तै हामीले अहिले तपाईँको सबै कम्युनिस्ट पार्टीको दस्तावेज हेर्नुहोस्, पहिलो नेपाली विशेषताको समाजवादी कार्यक्रम सहितको नीति कार्यक्रम ल्याउने पार्टी हामी हौँ। अहिले अरू कम्युनिस्ट पार्टीको तपाईँका कतिपय दस्तावेज हेर्नुहोस्, त्यसमा तपाईँको समाजवादी कार्यक्रम छैनन्, तर सबैले के भन्छन् भने समाजवाद भन्छन्, हो समाजवादका कुरा गर्छन्, तर लिखित दस्तावेज कसैसँग छैन।
काङ्ग्रेसको समाजवाद छ, जसपाको समाजवाद छ, हेर्नुहोस् त
हामीले अब त्यो एउटा महाधिवेशनबाट पारित गरेका छौँ, त्यसलाई हामीले तल तल जनतामा अब त्यसको पैरवी गर्छौँ, त्यसमा सङ्गठित गर्छौँ र अनि त्यसपछि नेकपा एकीकृत समाजवादी पार्टी त्यसै पनि अब देशव्यापी भइहाल्छ, देशव्यापी हुन्छ।
जुर्मुराउँछ तपाईँहरू। अब तपाईँहरूलाई ए नेकपा यस पनि छ भन्ने खालको त्यो जसरी बोलिन्थ्यो नि, अब तपाईँ नेकपा यस चाहिँ विकल्पको रूपमा शक्तिशाली रूपमा तपाईँहरू आउनुहुन्छ होइन, त्यो बटम लाइनमा तपाईँहरू अगाडि बढ्नुभयो।
अब तपाईँको नेपालमा शक्तिशालीका कुरा गर्नुहुन्छ भने त यहाँ हिजोदेखिको इतिहास हेर्दाखेरि तपाईँको अहिले कति 75-76 वर्षको कम्युनिस्ट आन्दोलन हेर्दाखेरि हेर्नुहोस् है, विभिन्न एकता विभाजन, एकता विभाजन हुँदै कम्युनिस्ट आन्दोलन यहाँसम्म आइपुगेको छ है।
हजुर
अब एकैचोटि तपाईँको कम्युनिस्ट पार्टीहरू ठुला भएका पनि देखिँदैन। जस्तै माओवादीले 10 वर्ष जनयुद्ध सञ्चालन गर्नु पर्यो हो, अनि 64मा आएर ऊ एउटा संसदमा ठुलो पार्टी बन्यो हो। त्यस्तै अब नेकपा एमाले भन्नुहुन्छ भने 62-63को जनआन्दोलनको अगुवाई गर्यो, त्यसमा तपाईँको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने काम गर्यो।
जनआन्दोलनपछि
यी धेरै खालका कति होइन, तर त्यसलाई पनि सबै केले गाइड गर्छ त भन्दा विचारले गाइड गर्छ, सिद्धान्तले गाइड गर्छ।
कालखण्डहरू छन् ऐतिहासिक हो।
हो, त्यो विचार र सिद्धान्त सही हो भएपछि त्यो हामी एकैचोटि भन्दा पनि हामी सविस्तार त्यो पार्टीका नीति सिद्धान्तलाई स्थापित गर्दै ठुलो बन्ने कुराहरूमा हामी दुई मत छैन।
होइन, तपाईँहरूले दशौं महाधिवेशनमा ल्याउनु भएको, दशौं महाधिवेशनमा ल्याउनु समाजवादी कार्यक्रमलाई मन पराउँछ नि त, त्यो सिद्धान्तलाई, त्यो विचारलाई जब छोड्नुभयो तपाईँहरूले, जबजलाई छोडेर समाजवादी कार्यक्रम भनेर ल्याउनु भएको छ नि, नेपाली समाजमा आधारित समाजवादी कार्यक्रम, यो जनताले यो एजेन्डा, यो मुद्दा मन पराउँछन्?
समाजवादी हाम्रो पार्टीले समाजवादी कार्यक्रम र त्यसका कतिपय विचारहरू जो प्रतिपादन गरेको छ त्यो कुन कुन पार्टी अरू कम्युनिस्ट पार्टीहरूले को कोले त्यसलाई स्वीकार गर्छ या को कोले स्वीकार्दैन, त्यसमा तपाईँको एउटा बहस चाहिँ खुला भएको छ।
हजुर हजुर,
दशौँ राष्ट्रिय महाधिवेशनबाट त्यो बहस सुरु गरेका छौँ। त्यसपछि तपाईँको कम्युनिस्ट पार्टीहरू बिचमा पनि आफ्नै खालका विचार सिद्धान्तहरू छन् होइन। जस्तै तपाईँको अहिले नेकपा एमाले समृद्धिका कुरा मात्रै गर्छ, समृद्धि भन्छ। तपाईँको तल जनतामा समानता नभइकन कस्तो खालको समृद्धि हामीले प्रश्न गरेका छौँ। पहिला त तपाईँको तलका आधारभूत आवश्यकता छ नि, जनताका आधारभूत आवश्यकता, अहिले त्यो आधारभूत आवश्यकतामै जनता छटपटिरहेको छ। जनताको आधारभूत तपाईँको अहिले कतिपय मान्छेहरूसँग तपाईँ भन्नुहुन्छ भने सामान्य कुनै स्वास्थ्य बिग्रियो भने उसँग उपचार गर्ने
पैसा छैन, एकदमै एकदमै अवस्था त जर्जर छ नि।
छैन होइन, हुँदैन होइन। त्यस्तै गरेर तपाईँ कतै अहिले गाउँ गाउँमा गाडी कुदिरहेका छ, जनतासँग तपाईँको गाडी चढेर हिँड्ने खालको पनि आर्थिक उनीहरूसँग छैन। यो स्थितिबाट गुज्रिरहेको छ। त्यसो हुँदाखेरि समाजवादी कार्यक्रम हामीले ल्याएको समाजवादी कार्यक्रमले ती सबै तलको जनताका आधारभूत आवश्यकतादेखि लिएर ठुलो
देश बनाउने,
वैज्ञानिक समाजवादका कुराहरूको परिकल्पना गरेको छ।
ए त्यसले जनताको जीवनस्तर पनि उकास्ने, देशलाई पनि बनाउँछ, निर्माण गर्छ।
हो हो, त्यो जनता तल रहेको जनता तपाईँको साँच्चै भन्नुहुन्छ भने आज तपाईँको एक खालका गरिब विपन्न ती मान्छेहरूसँग तपाईँको अहिले आर्थिक सामाजिक हिसाबले अझ थप तपाईँको पिल्सिएर बसेको छ।
विपन्न छ,
त्यो अवस्थाबाट माथि उठाउनको निम्ति आज नेपालमा गणतन्त्र छ, हो, परिवर्तन त छ,
लोकतन्त्र छ, व्यवस्था परिवर्तन भयो
व्यवस्था परिवर्तन भएको छ, तर तिनीहरूको आजको अवस्था हेर्नुहुन्छ भने अझ पनि यही सहरका पनि तपाईँको तल वरपरका ठाउँतिर हेर्नु स्थिति गाह्रो छ होइन।
हो, जीवनस्तर सुन्दर छैन।
मान्छे अब प्रविधिका कुराहरू छ आदि इत्यादि कुरा छ, त्यहाँतिर पनि मान्छे अहिले पनि जोडिन सकिरहेको छैन होइन, किन भन्दा उसँग कुनै खालको त्यो सामर्थ्य छैन, उत्पादनका क्षेत्रहरू छैनन् होइन।
हो, हजुर,
कृषिमा पनि परम्परागत खालको कृषि प्रणाली छ। अहिले तपाईँको कृषिमा अरबौँ खरबौँ बजेट खर्च हुन्छ, तर तपाईँको आज
मैले भन्न खोजेको समाजवादी कार्यक्रम देशमा यो बग्रेल्ती समस्या छन्, तमाम चुनौती छन्, यसको एउटा सञ्जीवनी बुटी बन्न सक्छ, औषधिको रूपमा काम गर्न सक्छ। अहिले देश त बिरामीको अवस्थामा छ, जनता पनि एकदम थिलथिलो अवस्थामा छन्, देश पनि थिलथिलो अवस्थामा छ। सञ्जीवनीको एउटा बुटीको एउटा औषधिको रूपमा काम गर्न सक्छ समाजवादी कार्यक्रमले?
अब तपाईँले समाजवादी कार्यक्रम त तपाईँको अहिलेको अब मान्छेलाई अब अहिलेसम्म कतिपय राजनीतिक पार्टीहरूले तपाईँको केवल सपना बाँड्ने, व्यवहारमा काम नगर्ने भएका छन् होइन।
आवश्यकता
समाजवादी कार्यक्रमको सवालमा तपाईँले पटक पटक भन्नुभयो, हामीले भनेको समाजवाद भनेको के हो भनेको 62-63को जनआन्दोलन सम्पन्न भइसकेपछि हाम्रो संविधानमा प्रस्तावनामै अब मुलुक संविधान उन्मुख हुनेछ भनिएको छ हो। त्यसो हुँदा मुलुक यो देशका राजनीतिक पार्टी त्यो संविधानको मर्म भावना अनुसार आफ्ना पार्टीका नीति कार्यक्रम बनाएर त केवल उनीहरूले त्यो एउटा खालको संविधान विपरीत कहिले गतिविधि गर्ने, तपाईँका संविधान मर्म भावना विपरीत गतिविधि गर्ने र त्यही खालका तपाईँका सुधारवादी काम गर्ने र त्यो त जनताको तलको अवस्थालाई ननिहाल्ने यस्ता खालका कुराहरू छन्। त्यसो हुँदा हाम्रो पार्टीले समाजवादी कार्यक्रमको विषयमा मसिनो ढङ्गले अबको परिवर्तन पश्चात अबको आन्दोलन, अबको मुद्दा, अबको एजेन्डा भनेको वर्गीय समानता नै हो। तपाईँका विभेदहरू पनि छन्, त्यहाँ कतिपय विभेदहरू छन्, लैङ्गिक विभेदहरू पनि अहिले छन्, सामाजिक विभेद छन्, जातीय विभेदहरू छन्।
हो हो।
यी सबै खालका विभेदहरूको पनि सँगसँगै उनीहरूको आर्थिक राजनीतिलाई समानता रूपले सबैले खाएपछि एकै खालको खान पर्यो हो, एकै खालको लगाउन पर्यो, हो, समान हुनु पर्यो।
शिक्षा स्वास्थ्य सबै कुरा समान हुनु पर्यो।
त्यो खालको हामीले त्यही खालको शिक्षामा हामीले के गर्ने, सिँचाइमा, स्वास्थ्यमा, त्यसपछि गएर रोजगारीमा, त्यसपछि नेपालको त्यो उत्पादन क्षेत्रमा हाम्रा सम्भावनाहरू के के छन्, ती सम्भावनाहरू सबै कुराहरूको हामीले विस्तृत रूपले हाम्रो कार्यक्रम हामीले 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेको छ।
रोजगारमा, सिपमा, हैन, जनतालाई आकर्षित गर्छ त्यसो भए यो कार्यक्रमले, हैन? तपाईहरूले ल्याएको कार्यक्रमले जनतालाई समेट्छ, ओगट्छ र आकर्षित गर्छ र देशलाई कायापलट गर्छ। त्यसो भए एउटा रूपान्तरणको लागि के मद्दत पुर्याउँछ, हैन, यो कार्यक्रमले?
देशलाई कायापलट गर्ने समाजवाद त हो त, अरू व्यवस्थाले कुनै कायापलटै गर्न सक्दैन।
यो आजको आवश्यकता हो त्यसै।
आर्थिक सामाजिक रूपान्तरण त तपाईँको समाजवादले नै हुन्छ त, समानताले नै हुन्छ नि। तपाईँको अहिलेको यो तपाईँको पुँजीवाद, जसको पुँजीवादले सबैभन्दा पुँजीवादले नै हो जनतालाई गरिब बनाउने हो। पुँजीवादीहरूसँग उनीहरू तनातन पैसा हुन्छ, तर गरिब सधैँ उसको श्रम गर्दा पनि उसले आफ्नो श्रमको मूल्य पाइरहेको छैन। एकातिर तपाईँको आज समाजवाद 62 63 जना आन्दोलनबाट समाजवादको उसमा जानुपर्ने, तर पुँजीवादको विकास सँगसँगै त्यसलाई समाजवादतिर लैजानुपर्ने आज कता गयो त दलाल पुँजीवादतिर गयो। आज तपाईँको त्यो दलाल तल तलसम्म विभिन्न खालका शिक्षामा तपाईँका माफियाहरूको हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, त्यसपछि गएर अनेक खालका आज त्यो कृषिको मल बिउमा पनि त्यो दलाली पनि हेर्नुहोस्।
बिगबिगी, भ्रष्टाचारका कुरा
आज तपाईँका यी विभिन्न खालका तपाईँका यी उद्योग धन्दाहरू आज पुरै तपाईँका ध्वस्त छन्। त्यहाँ कुनै खालको त्यहाँ राष्ट्रिय उद्योग धन्दाहरूको पुनः स्थापित छैनन्। त्यसो हुँदाखेरि यी सबै कुराहरूलाई परिकल्पना गरेको छ हाम्रो पार्टीको समाजवाद
सङ्कल्प गरेका छ तपाईँको त्यो कार्यक्रमले, हैन?
हो कार्यक्रमले हो। त्यसो हुँदाखेरि समाजवादी कार्यक्रम भनेको त्यो चान्चुने होइन।
साना साना केटाकेटी, साना साना ग्रासरुटदेखि ठुलासम्मलाई छुने खालको कार्यक्रम तपाईँले बनाउनु भएको छ, हैन?
पहिलो कुरा पुँजीवादको अवशेषहरूलाई र समानतावादका केही अवशेषहरूलाई हामीले ध्वस्त नबनाइकन र हामी त्यो ठाउँमा त्यो समाजवादी आधारहरू निर्माण गर्न सक्दैनौँ। अहिले त्यो कुराहरू प्रमुख रूपले त्यो कुराहरू त्यो खालको प्रवृत्ति चाहिँ जताततै छ, जहाँ तहीँ छ हो। त्यो प्रवृत्तिलाई हामीले ध्वस्त नबनाइकन, त्यो प्रवृत्तिको अन्त्य नगरिकन हामी समाजवादी आन्दोलनमा हामी अगाडि बढ्न सक्दैनौँ। र पहिलो कुरा त्यो ग्रामीण तहका मान्छेहरूलाई हामी माथि उठाउन सक्दैनौँ। त्यसो हुँदा पहिलो कुरा हामीले अहिलेको यो जो पुँजीवाद र दलाल पुँजीवादलाई, यसको चरित्रलाई, यसको स्वभावलाई हामीले जताततै देखेका छौँ।
यसको औचित्य के हो भनेको तपाईँहरू बुझाउन जानुहुन्छ अब, हैन? देशसँग जनतासँग जोडिन जानुहुन्छ।
हो,
अर्को समाजवादी मोर्चाको चर्चा गरौँ। माओवादीले भनिसकेको छ कि अब समाजवादी मोर्चालाई अझ बढी चलायमान बनाउने, जीवित बनाउने, यसैबाट चाहिँ अब हामी निर्वाचनमा बलियो बन्ने भन्ने छ। तपाईँहरू पनि त्यो समाजवादीलाई के गर्ने हो अब?
समाजवादी मोर्चाको सन्दर्भमा तपाईँको त्यो आवश्यकता छ। अहिले पनि हामीले त्यसलाई आवश्यकता महसुस गरिरहेका छौँ। समाजवादी मोर्चालाई त्यसलाई अझै सशक्त बनाउनु पर्छ र त्यसले सुरुमा एउटा कति बुँदाको एउटा परिकल्पना अगाडि सारेको छ। त्यो अनुसार जो समाजवादलाई समाजवादी आन्दोलनमा अगाडि बढ्नुपर्छ र नेपालमा समाजवाद स्थापित गर्नुपर्छ, त्यो बुर्जुवा समाजवाद होइन, त्यो वैज्ञानिक समाजवाद हो। त्यो विचारमा सहमत हुने कम्युनिस्ट पार्टीभित्र बनेको एउटा समाजवादी मोर्चा छ। त्यो मोर्चालाई मर्न दिनुहुन्न भन्ने छ। यसलाई फेरि बिउताएर तपाईँको यसका थप वैचारिक सैद्धान्तिक रूपमा कहीँ अस्पष्ट भएको स्पष्ट पार्दै त्यो एकताका साथ जानुपर्छ। त्यो तपाईँको एउटा त्यसको सकारात्मक पक्ष के देखिन्छ भन्नुहुन्छ भने समाजवादी मोर्चा त्यसले सशक्त रूपले अगाडि बढ्दाखेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने खालको एउटा महत्त्वपूर्ण त्यसको एउटा जग हुन सक्छ, त्यसको आधार हुन सक्छ।
वामपन्थीहरू एकतामा बाँधिन सक्छन् भन्ने हिसाबले पनि हेरियो, तर त्यो देखिएन नि त।
हो, वामपन्थीहरू एकतामा बाँधिन सक्छ है।
खोइ त बिचमा तपाईँहरू पनि माओवादीसँग एकता गर्ने कुरामा छलफलमा हुनुहुन्थ्यो, विप्लवसँग पनि हुनुहुन्थ्यो, फेरि एकाएक भाँडियो नि त। तपाईँको अध्यक्षज्यूले यो टेबलमा बसेर भन्नुभयो अब वामपन्थीहरूको एकताको सम्भावना अलि तत्काल छैन भनिदिनु भयो। के सम्बन्ध बिग्रिया हो? अब कम्युनिस्ट नेताहरूमा फेरि सम्बन्धमा फाटो आएको हो, मनमुटाव भएको हो?
कम्युनिस्ट पार्टीमा अब त्यो खालको तपाईँले भने जस्तो फाटो त त्यो विचार र सिद्धान्तमा अलिकति मैत्रीपूर्ण अन्तर्विरोधहरू भइरहिरहन्छन् है, मैत्रीपूर्ण अन्तर्विरोध रहिरहन्छन्। तर जनता र देशको विरुद्धमा काम गर्ने कोही कम्युनिस्ट पार्टीहरू तिनीहरूसँग कहिल्यै पनि मित्रता हुँदैन, मैत्रीपूर्ण त्यहाँ अन्तर्विरोध हुँदैन, ऊ त ऊ पर गइसकेका हुन्छ।
हजुर।
त्यसो हुँदा कम्युनिस्ट पार्टीभित्र अहिले पनि त्यो खालको तपाईँले भने जस्तो अवस्था चाहिँ अरू पार्टीभित्र सहकार्य सहमति गर्ने कुरा नै त्यस्तो टरेको चाहिँ छेदविच्छेदै भएको भन्न चाहिँ छैन।
केही समयलाई मात्रै टरे, कसो कारण टर्यो? जस्तो कि विप्लव लगायतका केही नेताहरूले भन्नुभयो माओवादी आफू अप्ठ्यारोमा पर्दाखेरि एकताको नारा घन्काउँछ, हामीलाई सम्झिन्छ, बोलाउँछ, जब अप्ठ्यारोमा नपरेको बेला चाहिँ वास्तै गर्दैन, स्पेसै दिँदैन भन्ने खालको आरोप पनि लागे। के हो वास्तवमा खास?
एकताको कुरा त यस्तो, तपाईँको एकता त नभइकन धरै छैन,
हुन्छ एकता वामपन्थीहरूको?
एकता नभइकन धरै छैन, काहीँ न काहीँ एकता हुनु।
नेपालका कम्युनिस्टहरू मिल्न सक्दैन भन्छन् नि त फेरि।
मैले त हाम्रो पार्टी नेताहरूलाई भनेको छु, हामीले अबको आगामी बैठकहरूमा पनि यो विषयमा छलफल गर्छौँ। कम्युनिस्ट पार्टी एकता नभइकन यो देशको तपाईँको आर्थिक सामाजिक रूपान्तरण हुँदैन र समाजवादको मुद्दालाई स्थापित गर्न सकिँदैन, पुँजीवादलाई विस्थापित गर्न सकिँदैन। त्यसो हुँदा कम्युनिस्ट पार्टी एकता चाहिन्छ। त्यो कस्तो कम्युनिस्ट पार्टी एकता चाहिन्छ भन्नुहुन्छ भने अनि आवरणमा कम्युनिस्ट पार्टी, व्यवहारमा तपाईँका विभिन्न खालका बुर्जुवा चिन्तन शैली र दक्षिणपन्थी चिन्तन बोकेका कम्युनिस्ट पार्टीसँग एकता हुँदैन। जो प्रगतिशील अलिकति समाजवादी कार्यक्रम, समाजवादी नीति, समाजवादी सिद्धान्त बोकेका कम्युनिस्ट पार्टीहरूसँग एकता गर्नुपर्छ भन्ने कुराहरू हाम्रो पनि हो। तर माओवादीले फेरि आफूलाई अप्ठ्यारो परेपछि एकता भन्छ, अरू भन्छ भने उसले पनि सुरुदेखि नै तल तलको कार्यकर्ताहरूको भाव बुझ्दाखेरि, केही अरू नेताहरूको भाव बुझ्दाखेरि कम्युनिस्ट पार्टी एकता गर्नुपर्छ भन्ने कुरामा होला।
त्यो चरित्र देखायो।
तर माथि एउटा नेतृत्वसँग के हुँदो रहेछ भन्नुहुन्छ भने कहीँनिर कसैलाई तर्साउनका निम्ति कहिलेकाहीँ त्यो एकता भनिदिने, तर भित्रदेखि त्यो कुरा नगर्ने, यो खालका कहिलेकाहीँ त्यो देखिन थालेका छन्।
ओ त्यो
त्यो हो भने तपाईँको जनताले दुःख पाउँछ।
हजुर,
साँच्चै एकताको प्रक्रियामा जानु पर्यो। कम्युनिस्ट आन्दोलनलाई एकता नगरिकन, वामपन्थीहरू एक ठाउँमा नआइकन यो मुलुकको कायापलट हुँदैन।
भलो हुँदैन।
अहिले पनि तपाईँको साँच्चै भन्नुहुन्छ भने कामै भएको छैन त भन्न मिल्दैन।
यो सरकारको समीक्षा गर्नुहोस् न।
विगतका भन्दा केही कामहरू त भएका छन् है, तर पनि आज त्यो काम बाटो मात्रै भएर भएन क्या, त्यो बाटोमा गाडी कुद्नु पर्यो र त्यो गाडीमा तपाईँको सामान्य मान्छेले गाडीको पैसा तिरेर हिँड्न सक्नुपर्ने त्यो खालको आर्थिक उत्पादनका क्षेत्रहरू पहिचान गरेर त्यसको उत्पादनको क्षेत्रमा अब विदेशमा होइन स्वदेशमै त्यो रोजगारी सिर्जना गर्नुपर्छ भन्ने कुरा सोध्नुपर्छ।
कुद्नु पर्यो।
त्यो गर्नका निम्ति त्यो चिन्तन र त्यो विचार भएका कम्युनिस्ट पार्टीहरूको बिचमा एकता हुनुपर्छ।
यो सरकारले गर्न सक्दैन, कायापलट ल्याउन सक्दैन।
सबैसँग अब त्यो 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 चिन्तन नभएका, त्यो विचार नबोकेका कम्युनिस्ट पार्टीसँग एकता हुन सक्दैन।
त्यो त मैले माने। अहिलेको सरकारमा जस्तो कि काङ्ग्रेस एमाले मिलाएर बनाएको छ नि।
अब एमाले भित्र पनि तपाईँका कतिपय राम्रा नेताहरू छन्, हेर्नुहोस् है, क्रान्तिकारी नेताहरू छन्, परिवर्तनकामी नेताहरू छन् एमाले भित्र हो। जनताको दुःख सुखमा उनीहरूको त्यो खालको क्रियाशील हुने खालका, तिनीहरूका दुःखलाई साथमा आफ्नो मुद्दा बनाउने खालका है, ती परिवर्तन खालका नेताहरू छन्। कोही तपाईँका स्वार्थी पनि होलान्, कोही तपाईँका अवसरवादी पनि होलान्, कोही तपाईँका त्यहाँभित्र विभिन्न खालका चिन्तनका नेता होलान्, तर साँच्चै क्रान्तिकारी त्यहाँभित्र पनि नेता छन्। तर ती नेताहरूले पनि हामीले प्रतिपादन गरेको समाजवादी नेपाली समाजवादी मोडलको कार्यक्रमसँग उनीहरू पनि नतमस्तक छन् है। हो, ती खालका मान्छेहरू अहिले पनि यो विचारमा, यो सिद्धान्तमा, यो अभियानमा, यो आन्दोलनमा अझ पनि जोडिन सक्छन्,
भनेपछि सबैलाई जोडेर तपाईँले यो अभियानमा होमिनुहुन्छ।
हो, जोडिन सक्छन्। हो, त्यो अभियानमा हामी अगाडि बढ्ने कुराहरूमा हाम्रो हिजोदेखि सुरुवातदेखि नै हाम्रो यो
समाजवादी कार्यक्रम तपाईँहरूको बटम लाइन हो, देश परिवर्तन गर्नको लागि, अवस्था परिवर्तन गर्नको लागि, होइन?
हो। तपाईँको अर्को त के छँदै छैन नि अब मुद्दा। ल भन्नुहोस् त, अर्को केही मुद्दा छ? व्यवस्था परिवर्तन, अब तपाईँको यो राष्ट्रियता जनजीविकाको कुराहरूमा हो, यसलाई समाजवादी मोडलमा लिएपछि तपाईँका विभिन्न वैदेशिक हस्तक्षेपका कुराहरूदेखि लिएर अनेक खालका यहाँ जनताले दुःख पाउने खालका नीति सिद्धान्तहरू छन् नि, यसलाई पनि यसले राम्रो एक खालको सही मार्गमा हिँडाल्ने त समाजवादी कार्यक्रम हुन सक्छ।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो हस्तबहादुर शाहीज्यू। उहाँसँग विशेष गरी नेकपा एमाले ल्याएको समाजवादी कार्यक्रम र समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।